आजको मिटिङमा चाहिँ म्यानेजर, रङ्ली म्यानेजर, एसिस्टेन्ट म्यानेजर दुईजना नै उपस्थिति थियो र उपस्थिति भए तापनि आजको मिटिङ त्यति फ्रुटफुल चाहिँ भएन, त्यति चाहिँ एकदमै हुन सकेन। किन भन्दाखेरि चाहिँ मालिकले चाहिँ जुन चाहिँ चियाको त्यो रङ्ली चिया बगान चाहिँ डङ्कन चिया बगानको डङ्कन्सको भएको कारणले गर्दाखेरि डङ्कन्सले चाहिँ अहिले पूर्ण रूपले त्यो चियापत्ती जति पनि गोदाममा पडिराखेको छ 2400-2500 रुपियाँ, 2500 केजी, त्यो केजी चिया चाहिँ बिक्री गरेर नै त्यहाँको मान्छेको चियापत्तीको उयो चाहिँ जति पनि अहिलेसम्म रहेको अगस्तदेखि यताको 6 हप्ताको रोजी अनि लेबर वेजेस अनि 2 महिनाको स्टाफको स्यालेरीहरू छ त्यस नै बिक्री गरिदिनु भन्ने एक प्रकारको आदेश भएको कारणले अन्त उसले चाहिँ त्यो चियापत्ती बिक्री गर्छु भन्ने एउटा त्यो खालि खबर लिएर मात्रै आएको रहेछ। र त्यसमा हामीले चाहिँ भन्यौँ त्यो चियापत्ती पडिराखेको छ, त्यो पहिला तिमीले पहिला उठाउनुभन्दा पहिला चाहिँ तिमीले त्यहाँको मान्छेको पहिला पैसा देऊ, त्यहाँबाट मात्रै चाहिँ चियापत्ती चाहिँ उठाउनु पाउँछौ भन्ने कुराहरू चाहिँ हाम्रो पनि भयो। हामी सबै त्यहाँनिरको उपस्थिति, त्यहाँ चिया बगानको लोकल अब युनियनहरूदेखिको लिएर त्यहाँको वर्कर्सहरू पनि उपस्थिति थियो र हामीले त्यही कुरा गरेको छौँ। र अब भविष्यमा अहिले यो चिया बगानको अहिलेको यो चिया गोदाममा भएको चियापत्तीले मात्रै चाहिँ अब भोलिको लङ टर्म्सको कुराहरू त आएन। आज त्यो चिज छ र पो तिमीले आज त्यो बिक्री गर्दैछौ, भोलि चाहिँ डङ्कन्सले के भन्दैछ, तिम्रो मालिकले के भन्दैछ त भन्दा सोद्धाखेरि मालिकले उनीहरूले एकदमै हात खुट्टा छोडिसकेको छ भन्छ। अन्त हात खुट्टा छोडिसकेको छ भने भोलि चाहिँ त्यो के हुन्छ, त्यसो भए तिमी जिम्मेवारी लिनु सक्छौ भनेर भन्दा अब म जिम्मेवारी त लिनु सक्दिनँ, तरै पनि त्यसको लागि केही उपाय चाहिँ गर्नुपर्छ भन्दै थियो। त्यो उपाय सुपाय केही छैन। आज त्यसो भए तपाईँ बिना मतलब त्यही चियापत्ती बिक्री गर्नुको लागि मात्रै आउनु भएको रहेछ र त्यो चियापत्ती बिक्री गर्नुहोस्, त्यो तपाईँहरूकै सम्पत्ति हो, त्यो तपाईँहरू जहाँ पनि लगेर बिक्री गर्नु सक्नुहुन्छ। तर बिक्री गर्नुभन्दा पहिला चाहिँ तपाईँ गोदाममा आज कमानमा आज तपाईँ पुगेको हुनुपर्छ। कमानमा गएर पुगेर अब तपाईँको कोठीमा बङ्गलोमा तपाईँ बस्नुहोस्। भोलिको दिनदेखि चिया बगान एकदम ओपन गर्नुहोस्। ओपन गरिकन चिया बगान खुलाएर त्यहाँदेखि तपाईँले त्यो जुन चाहिँ मान्छेको रहल ड्युज वेजेस र स्यालेरीहरू छ, त्यो वेजेस र स्यालेरी चाहिँ के अरे विदिन 1 विकभित्रमा चाहिँ तपाईँले दिलाएको हुनुपर्छ कुनै पनि परिस्थितिमा भनेर हामीले त्यो कुराहरू राख्दाखेरि त्यो कुरो मानिलिएको छ। अनि जुन चाहिँ बोनस छ, त्यो बोनसको विषय लिएर चाहिँ उहाँले भन्नुभयो यो बोनसको चाहिँ अहिले म जिम्मेवारी लिँदिनँ भन्दाखेरि चाहिँ हाम्रो एलसी साहबले भन्नुभयो त्यो तपाईँहरूले लिनैपर्छ, किनभने त्यो बोनस पनि यो वेजेसकै पार्ट अफ the wages नै हो। त्यसले गर्दाखेरि तर त्यो चाहिँ तपाईँहरूको यहाँ डिटिए र आइटिएको मेम्बर रङ्ली रङ्ग्लीयट चाहिँ मेम्बर्स नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले भन्दैछ हामी चाहिँ त्यो जुन चाहिँ 20% जुन चाहिँ नेगोसिएसन भएको छ त्यसमा चाहिँ हामी गर्नु सक्दैनौँ भन्ने कुराहरू गर्यो। त्यो हामी सबै त्यो सब केही पनि जान्दैनौँ, त्यो जान्दैनौँ, तर तपाईँहरूले दिनु चाहिँ त्यो एग्रिमेन्टको आधारमा तपाईँहरूले पैसा दिनुपर्छ भन्दाखेरि त्यसको विषयमा चाहिँ यो जति पनि एउटा टी गार्डनमा नर्मल्सी आउँछ, त्यो नर्मल्सी आइसकेपछि चाहिँ त्यहाँदेखि फेरि बोनसको फेरि नेगोसिएसन हुने कुरा भएको छ। अनि त्यसको साथसाथमा अब भोलि फेरि 8%को जुन चाहिँ बोनसको कुरा छ, त्यो 8%को बोनसको लागि भोलि हामी कलकत्ता जाँदैछौँ। यसपालि डिडिपिएलको तर्फबाट हामी 6जना जाँदैछौँ। 6जनामा हाम्रो प्रेसिडेन्ट करुणा गुरुङ, अनि वर्किङ प्रेसिडेन्ट जेबी तामाङ, अनि के अरे हाम्रो लिगल एडभाइजर प्रेरणा प्रधान, अनि म स्वयं जेनरल सेक्रेटरी, अनि यहाँ हाम्रो दार्जिलिङ महकुमाको प्रेसिडेन्ट बालम तामाङ, अनि खरसाङ महकुमाको डिडिपिएलको प्रेसिडेन्ट हाम्रो प्रणाम रसाइली जानुहुँदैछ। हामी त्यति जाँदैछौँ।
आज जुन त्यो मिटिङ भयो नि तपाईँहरूको पक्षबाट को को बैठकमा बसेको थियो, उताबाट को को थियो?
हजुर, आज अब हामी डिडिपिएलको हामी प्रायः सेन्ट्रल कमिटीको जो अहिले मैले नाम भने उनीहरू सबै नै हामी थियौँ, डल्लै थियौँ। अनि उता तलबाट लोकल लिडर्सहरू सबै आउनु भएको थियो। अनि त्यसको साथसाथमा हाम्रो त्यहाँ रङ्ली समष्टिको हाम्रो प्रेसिडेन्ट ढेन्डुप पाखिङ पनि हुनुहुन्थ्यो।
सिङतामको भनिदिनुहोस् ल।
सिङतामको चाहिँ आज मिटिङ हुन सकेन, आज चाहिँ एउटै मिटिङ मात्रै राखेकोले गर्दा भोलि फेरि मिटिङ हुँदैछ सिङतामको। सिङतामको मिटिङमा पनि भोलि हामी एटेन्ड गरेर त्यो मिटिङ सकेर मात्रै हामी कलकत्ता प्रस्थान गर्छौँ।
अच्छा, सिङतामको अहिलेसम्म श्रमिकले बन्द गरेको छ, त्यसमा तपाईँहरूले कसरी हेर्नुहुँदैछ, त्यो अब के हुन्छ त्यसको?
हजुर, होइन, अहिले जुन चाहिँ श्रमिकले एकदमै उनीहरू यति साह्रो एउटा हतोत्साहित भयो मालिकवर्गसँग। अब जति पनि यो लेबर एक्ट अन्तर्गत दिनुपर्ने पाउनुपर्ने सहुलियतहरू केही त दिँदैन। हेर्नुहोस्, यतिसम्म कि हामीले अब सबभन्दा एकदम सानोभन्दा सानो कुरा के हो भन्दाखेरि चाहिँ सबैभन्दा सानो कुरो चाहिँ हाम्रो मान्छेले 300 ग्राम चियापत्ती पाउँछ, जुन चाहिँ चियापत्ती चाहिँ 6 महिनासम्म पनि दिएको छैन। अन्त अरू फ्रिन्ज बेनिफिटको त कुरा छोडिदिउँ, त्यस्तो लाचारी भएपछि चाहिँ लेबरहरू चाहिँ आफै नगइदिने।
त्यसमा सेन्ट्रल कमिटी डिटिपिएलयुले चाहिँ कस्तो नजरले हेर्नुहुँदैछ त्यसलाई?
हामीले उनीहरूलाई चाहिँ त्यही भनेको छौँ, तिमीहरूको जुन प्रकारको विचार छ, जुन प्रकारको तिमीहरूले सोचेको छौ त्यो एउटा राम्रै सोचेर गरेको छौ, त्यसमा हामी समर्थन गर्छौँ र एलसीमा पनि रिपोर्ट दिनुपर्छ भने एलसीमा हामीले रिपोर्ट दियौँ। रिपोर्ट दिइसकेपछि एलसीले भोलि एउटा मिटिङ कल गरेको छ। भोलिको मिटिङमा अब यो सब म्यानेजरहरू पनि आउँछ र हामी पनि त्यहाँनिर हुन्छौँ। त्यसपछि चाहिँ हामी म्यानेजमेन्टको वास्तविक विचार चाहिँ के छ त्यो चाहिँ हामी खुलासा गर्छौँ, सोधेर हामी त्यो चाहिँ पछाडि फेरि तपाईँहरूलाई खुलासा गर्नेछौँ।
कति दिन जस्तो भयो छाड्दा?
भयो नि यो के अरे दसैँ पछाडिदेखि त यो बोनसको जस्तो मिटिङ भयो नि, बोनसको मिटिङको उयो भएपछि डिक्लेयर भएर बोनस बाँड्यो। 25 तारिक, सायद 25 तारिक उनीहरूको बोनस, 25 होइन 22-23मा कहिले बोनस बाँडेको छ। त्यहाँदेखि बोनस बाँडेपछि चाहिँ उनीहरू कन्टिन्यू उसमा आएको छैन।